लूका 18 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहोउन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। यहाँनिर प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ, तर त्यो दृष्टान्त भन्नुको उद्देश्य किन येशूले यो दृष्टान्त भन्नुभएको भने ताकि तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहोउन्। सबैले भन्नुहोस् त, सधैँ प्रार्थना गरिरहन्। परमेश्वर चाहनुहुन्छ हामीले निरन्तर प्रार्थना गरिरहेको। बाइबलले भन्छ सधैँ प्रार्थना गरिरह। प्रभु येशूले यहाँनिर एउटा दृष्टान्त भन्नुभयो अनि यो दृष्टान्तको मूल शिक्षा चाहिँ निरन्तर प्रार्थना गरिरह र निराश नहो। यदि निराश नहुने हो भने जीवनमा निरन्तर प्रार्थना गरिरह। यदि विजय प्राप्त गर्ने हो भने जीवनमा सधैँ प्रार्थना गरिरह। यदि आनन्द प्राप्त गर्ने हो भने जीवनमा सधैँ प्रार्थना गरिरह। प्रार्थनालाई तिम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग बनाऊ। प्रेरित 2 अध्यायको 42 पदमा यस्तो लेखिएको छ, तिनीहरू अर्थात् प्रेरितीय विश्वासीहरू, पहिलो मण्डलीको विश्वासीहरू, जब तिनीहरूले प्रभु येशूको सुसमाचार सुने, विश्वास गरे, बप्तिस्मा लिए, त्यस पश्चात तिनीहरू कसरी जिए, तिनीहरू कसरी हिँडे, त्यो कुरा हामी यहाँनिर पाउँछौँ। तिनीहरू प्रेरितहरूका शिक्षा अर्थात् वचनमा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। सबैले भन्नुहोस् त, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। प्रेरितीय विश्वासीहरूको अर्थात् पहिलो मण्डलीको पहिलो विश्वासीहरूको जीवनमा प्रार्थना चाहिँ एउटा महत्त्वपूर्ण भाग थियो। तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, वचनमा अनि एकसाथ भेला हुने कुरामा, सँगसँगै प्रभुको आराधना गर्ने कुरामा, सँगसँगै बढ्ने कुरामा, अनि रोटी भाँच्न, प्रभु भोजमा, प्रभुसँग जोडिने कुरामा, एक आपसमा जोडिने कुरामा र प्रार्थनामा। प्रार्थनालाई उनीहरूले इन्कार गरेनन्, बरु प्रार्थनालाई एउटा उनीहरूको जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बनाएर उनीहरू अघि बढे। त्यसैले उनीहरूको जीवनमा पवित्र आत्माले शक्तिशाली कार्यहरू उनीहरूमा अनि उनीहरूद्वारा गर्नुभयो। हालेलुया। यदि त्यसो हो भने प्रियहरू, आज हाम्रो जीवनमा पनि प्रार्थना एउटा महत्त्वपूर्ण भाग, एउटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। अनि अर्को कुरा, प्रार्थना एकचोटि गर्यो अनि सक्यो होइन। प्रार्थना कहिले कहिले गर्ने कुरा होइन। भक्ति साथ लागिरहन्थे। हालेलुया। भक्ति साथ तिनीहरू के गरिरहन्थे? लागिरहन्थे। अनि लागिरहन्थे भन्ने कुराले के बुझाउँछ भने तिनीहरूले प्रार्थनालाई निरन्तर निरन्तर निरन्तर, बिहान गर्यो बेलुका पनि, बेलुका गर्यो अझ राति पनि, फेरि बिहान पनि। यदि तपाईँ परमेश्वरको शक्तिमा जिउने हो भने, अभिषेकमा जिउने हो भने, अभिषेकमा बढ्ने हो भने, परमेश्वरको इच्छामा जिउने हो भने, परमेश्वरको इच्छा पुरा गर्ने हो भने, हालेलुया, अनि तपाईँको जीवन यो पृथ्वीमा एउटा छाप छोड्ने किसिमको जीवन भएको, हाम्रो मण्डली एउटा छाप छोड्ने किसिमको मण्डली भएको यदि हामी चाहन्छौँ भने म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना बिना यो सम्भव छैन। Not possible without prayer. प्रार्थना महत्त्वपूर्ण छ। चलो भन्नुहोस् त, प्रार्थना महत्त्वपूर्ण छ। रोमी 12 अध्यायको 12 पदमा आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। प्रार्थनामा निरन्तर लागिरहो, प्रार्थना निरन्तर गरिरहो, प्रार्थनामा जुटिरहो, प्रार्थनामा बढिरहो, प्रार्थनामा नघट, प्रार्थना नछोड। हालेलुया, हालेलुया। जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरलाई हाम्रो तर्फबाट काम गर्नको लागि अनुमति दिन्छौँ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हामीमा अनि हामीबाट, हाम्रो तर्फबाट काम गर्ने अनुमति उहाँले पाउनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको इच्छा हामीमा अनि हाम्रो जीवनमा पुरा हुन थाल्दछ। जब हामी प्रार्थना गर्दछौँ, स्वर्गले अब हाम्रो तर्फबाट, हाम्रो पक्षबाट भएर काम गर्न उहाँले थाल्नुहुन्छ। यसको मतलब जब हामी प्रार्थना गर्न छोड्छौँ, प्रार्थना गर्दैनौँ, प्रार्थनामा हामी बढ्दैनौँ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको हात बाँधिन्छ। उहाँ चाहनुहुन्छ हामीलाई आशिष दिनलाई, उहाँ चाहनुहुन्छ हामीलाई अभिषेक गर्नलाई, उहाँ चाहनुहुन्छ हाम्रो जीवनमा उहाँको इच्छा पुरा गर्नलाई। तर जबसम्म हामीले प्रार्थना गर्दैनौँ, प्रार्थना गर्नु भनेको चाहिँ खालि हाम्रो समस्या उहाँलाई बताउनु मात्रै होइन, प्रार्थना गर्नु भनेको चाहिँ हाम्रो समस्याहरूमाथि विजयी पाउनलाई अब उहाँलाई सम्मिलित गराउनु पनि हो। हालेलुया, आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, अब परमेश्वरले तपाईँको लागि कार्य गर्ने एउटा लिगल लाइसेन्स उहाँले प्राप्त गर्नुहुन्छ। कलसी 4:2 पदलाई म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। सतर्क भएर, ध्यान दिएर है, एकदमै सतर्क भएर, धन्यवाद सहित, धन्यवाद दिँदै, स्थिर भई, नडगमगाइकन बाइबलले भन्छ प्रार्थनामा लागिरह। आमाहरू प्रार्थनामा लागिरहनुहोस्, जनहरू प्रार्थनामा लागिरहनुहोस्, बुवाहरू प्रार्थनामा लागिरहनुहोस्। अनि यो प्रार्थनामा लागिरहो, निरन्तर प्रार्थना गरिरहो भन्ने कुरा चाहिँ खालि मण्डलीको प्रार्थना दललाई मात्रै होइन, मेरो आमा र रसो छोरीलाई मात्रै होइन, खासमा यो मण्डलीको अगुवा पास्टरलाई मात्रै होइन। म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा हुने सम्पूर्ण उहाँको शरीरलाई स्वर्गको आह्वान आज यो छ, प्रार्थनामा लागिरह। आज पवित्र आत्मा एउटा कुरामा मण्डलीसँग दुखित छ, त्यो मण्डलीले प्रार्थनामा लागिरहने कुरालाई हेलचक्राइ गरेको छ। अहिले म बताउँछु तपाईँलाई प्रार्थनामा निरन्तर नलाग्नुको अर्थ के हो। कतिजना लाग्न सक्छ, लागिरहोस्, लाग्नुपर्छ, अनि लागेपछि है सुध्रिनु भएको होस्। हालेलुया। अनि हामी सबैलाई थाहा भएको एउटा पद छ, पहिलो थेसलोनिके 5:17 है। बाल सङ्गतिमा यो पद पुरा घोक्न लाउँथ्यो हामीलाई, अनि चक्लेट पाउँथ्यो। यहाँ यस्तो लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो। निरन्तर प्रार्थना गर्नुमा शक्ति छ, अनि प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। हालेलुया। तपाईँले प्रार्थनाको विषयमा सुन्नुभयो अनि दुई चार दिन तपाईँले बेसरी प्रार्थना गर्नुभयो अनि त्यहाँबाट छोडिदिनु भयो, त्यो किसिमको प्रार्थनाको आह्वान यहाँनिर परमेश्वरले गरिराख्नु भएको छैन। जिम जाँदाखेरि कोही कोही यस्तो जोसिएर जान्छ अनि पहिलो दिनमै उसले चाहिँ बेसरी गरिदिन्छ, ठुल्ठुलो डम्बेलहरू उचालेर अलिक धेरै धेरै गरिदिन्छ, उसमा जोस हुन्छ नि त होइन। अनि यस्तो थाक्छ, यस्तो थाक्छ, अनि बिचमा उसले कहिले नजानी गरेर जिमको मेम्बरसिपै उसले बन्द गरिदिन्छ। तर जिममा निरन्तर जानको लागि एक त समर्पणता चाहिन्छ, अनुशासन पनि चाहिन्छ। अर्को चाहिँ के हो भने एकैचोटि चाहिँ धेरै गरेर चाहिँ थकित हुनुभन्दा बिस्तारै, एकैचोटि गएर 10 किलो 15 किलो उचाल्नुभन्दा त्यहाँ भएको 2.5 किलोको त्यो डम्बेल उचालेर बिस्तारै बिस्तारै हो। त्यसरी नै है, जब तपाईँले प्रार्थनाको विषयमा सुन्नुभयो, एकैचोटि चाहिँ 10 दिनको फास्टिङ, एकैचोटि चाहिँ 2 घन्टा 3 घन्टा गरेर थकित हुनुभन्दा बरु 5 मिनटबाट सुरु गर्नुहोस्, तर बढाउन थाल्नुहोस् बिस्तारै। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रार्थनाले हाम्रो क्षमता बढाउँछ, परीक्षाहरूसँग लड्न सक्ने क्षमता, तपाईँको स्टामिना। अनि प्रार्थना गर्नु, प्रार्थनामा लाग्नु चाहिँ यो एक्सर्साइज गरे जस्तो, यो एकै दिनमा यसको रिजल्ट नदेख्न सक्छ, एक हप्तामै यसको रिजल्ट नदेखिन सक्छ, तर जब निरन्तर तपाईँ लागिरहनुहुन्छ, निरन्तर तपाईँ लागिरहनुहुन्छ है, यसले तपाईँको स्टामिना, यसले तपाईँको क्षमता बढाउँछ। जिम जाने मान्छे जिम गयो होइन, 2-4 दिनमै उसको बडी यत्रो यत्रो हुँदैन। हामीले अमृतको बडी यत्रो यत्रो देखेको छैनौँ, उसले 2-4 चोटि फोटो हालेछ जिमको।
है। त्यो दुई चारचोटि जिम गएर त्यो डम्बेल उचाल्दैमा फोटो खिच्दैमा बडी हुँदैन। तर तपाईँ निरन्तर लागिरहनु भयो भने चना खाँदै, अन्डाको भित्रको त्यो रानी फालेर त्यो अन्डा खाँदै निरन्तर तपाईँ लागिरहनु भयो भने 1 महिना भइसक्यो छैन त, 2 महिना भइसक्यो छैन त, 4 महिना भइसक्यो छैन त, अब 5 महिना 6 महिना भएपछि अब तपाईँको शरीर अलिकति कसिलो, अलिकति रसिलो, अलिकति है बडीहरू देखिन थाल्छ, बिस्तारै देखिन थाल्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना पनि त्यस्तै हो। खै त अस्ति 3 दिन फास्टिङ बसे के पनि भएन, त्यस्तो होइन। खै त अस्ति दिनभरि प्रार्थना गरे के पनि भएन, त्यस्तो होइन। हुन्छ, तर तपाईँ त्यसमा निरन्तर लाग्नु पर्यो। यो एउटा नियम मात्रै होइन, यो एउटा विधि मात्रै होइन, यो एउटा घटना मात्रै होइन, यो चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ। हालेलुया, आमेन। मैले अघि नै भने, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले कार्य गर्नुहुन्छ हाम्रो लागि। हाम्रो प्रार्थनाले परमेश्वरलाई काम गर्ने अनुमति दिन्छ, अधिकार दिन्छ। के परमेश्वरसँग अधिकार छैन? छ, तर पृथ्वीमा काम गर्नको लागि परमेश्वरलाई पनि हाम्रो अनुमति चाहिन्छ। किनकि परमेश्वरले पृथ्वी बनाउनु भयो अनि आदमलाई जिम्मा दिनुभयो। अब आदमले हो यहाँ काम गर्ने, तर शैतानले खोज्यो त्यो अधिकार। पछि शैतानबाट येशूले खोज्नुभयो। आज त्यो अधिकार मण्डलीसँग छ। हालेलुया, आमेन। मण्डलीले चाह्यो भने यहाँ परमेश्वरले कार्य गर्नुहुन्छ, परमेश्वरको इच्छा पुरा हुन्छ। तर मण्डलीले चाहेन, सुतेर बस्यो, वास्तै गरेन भने यहाँ परमेश्वरको कुरा होइन, यहाँ शैतानको कुरा पुरा हुन्छ, शैतानको इच्छा पुरा हुन्छ। तर यहाँ शैतानको इच्छा पुरा नहुनलाई, शैतानको कार्य नष्ट हुनलाई, परमेश्वरको इच्छा पुरा हुनलाई प्रभु तपाईँको इच्छा पुरा होस् भनेर मण्डली प्रार्थनामा उभिनुपर्ने हुन्छ। हालेलुया। हाम्रो परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँ बचाउनमा सामर्थ्य परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ काम गर्नको लागि, हामीमा अनि हाम्रो तर्फबाट कार्य गर्नको लागि उहाँ आतुर हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु काम गर्नुहोस् भनेर तपाईँ उहाँको नजिकमा आएको उहाँ चाहनुहुन्छ। आमेन। लुका 18 अघि मैले एक पद मात्रै पढेँ, तलको दृष्टान्तमा चाहिँ एउटा अधर्मी न्यायाधीश कहाँ एउटा विधवा आफ्नो है वादीको विरुद्धमा न्याय गरिदिनुहोस् भनेर दिनदिनै आउने, दिनदिनै आउने। त्यो न्यायाधीश चाहिँ यति अधर्मी, उसलाई मान्छेलाई ऊ माया गर्दैन, परमेश्वरको भय राख्दैन, र पनि झर्को लाग्यो, कति आएको यो विधवा, हेत्तेरी यसले दिक्क बनायो, बरु यसको काम सुल्टाइदिन्छु भनेर अनि उसको काम गरिदिन्छ दिक्क मानेर। अनि कतिले चाहिँ हामीले पनि परमेश्वरलाई त्यसरी दिक्क पार्नुपर्छ भन्ने बुझ्छ, होइन। त्यो अधर्मी न्यायाधीश कहाँ त त्यो विधवा डरै नमाने, लाजै नमाने निरन्तर गयो भने झन् हाम्रो परमेश्वर त कति धर्मी हुनुहुन्छ, कति असल हुनुहुन्छ। हालेलुया। उहाँ हामीलाई कति माया गर्नुहुन्छ। हाम्रो समस्या हामीभन्दा बढ्ता उहाँ त्यो समस्या हामीबाट समाधान होस् भन्ने उहाँ चाहनुहुन्छ। आमेन। जसरी त्यो अधर्मी न्यायाधीश कहाँ पनि त्यो विधवा आइरहिन् गइरहिन्, हाम्रो परमेश्वरको घरमा हामी आइरहनुपर्छ, गइरहनुपर्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, अधर्मी न्यायाधीश, मान्छेको वास्ता नगर्ने होइन, त्यो हाकिमहरू चाहिँ मान्छे आयो भने त झर्को मान्छ, फेरि आयो भन्ने प्रकारको हुन्छ, फेरि आइरहेको रहेछ कति होइन, तपाईँलाई थाहा छ होला, कति त अब राम्रो हुन्छ मान्छेको सेवा गर्नलाई, त्यहीको लागि त्यहाँ पुगेको हो भनेर कोही चाहिँ फेरि आयो भन्छ होइन, हुन्छ नि त मान्छेलाई दिक्क। त्यहाँ यहाँ लुका 18 अध्यायमा एउटा न्यायाधीशलाई दिक्क लागेको छ। हाम्रो परमेश्वर चाहिँ दिक्क मान्नुहुन्न, फेरि आयो भन्नुहुन्छ क्या। हालेलुया, आमेन। धन्यवाद त फेरि आइस, वाउ। त्यही भएर उहाँले उहाँको सिंहासनमा आउने ढोका खोलिदिनु भएको छ। हिब्रू 4:16 पदमा अनुग्रहको सिंहासन अघि आज हामी आँटको साथमा जान सक्छौँ। उहाँले त्यो ढोका हाम्रो लागि खोलिदिनु भएको छ। तर विडम्बना, बरु सङ्घर्षै गरिरहन्छ है, बरु आफै घोटिरहन्छ, तर त्यो सिंहासन अगाडि गएर घोप्टिँदैन भनेको फेरि अलि सकारात्मक भाषामा बुझ्नुहोस्। हामी चाहिँ सिंहासनको अगाडि गएर प्रभु मलाई तपाईँको सहायता चाहिन्छ, प्रभु मलाई तपाईँको अनुग्रह चाहिन्छ, प्रभु मलाई तपाईँको कृपा चाहिन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको सहायता बिना यो पृथ्वीमा हामी केही पनि होइनौँ, कोही पनि होइनौँ, हामी केही पनि गर्न सक्दैनौँ। यूहन्ना 15 अध्यायको 4 पदमा तपाईँले यही कुरा पाउनुहुन्छ।
बोट बिना हाँगाले केही गर्न सक्छ? फल फलाउन सक्छ? अनि यो कुरा तपाईँलाई राम्रोसँग थाहा होस्, हामी हाँगाहरू हौँ, उहाँ बोट हुनुहुन्छ। उहाँसँग नटाँसेसम्म, उहाँको नजिक नगएसम्म, उहाँको सहायता नमागेसम्म यो पृथ्वीमा हाम्रो जीवन निरीह बन्छ। तर जब तपाईँ उहाँसँग नजिक जानुहुन्छ, उहाँसँग टाँसिन जानुहुन्छ, प्रार्थनाद्वारा धन्यवाद दिँदै हालेलुया, उहाँको सहायता खोज्नुहुन्छ, उहाँको बुद्धि खोज्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँले गर्न नसक्ने केही कुरा हुँदैन। किनकि स्वर्ग तपाईँको छेउमा, स्वर्ग तपाईँको पक्षमा, परमेश्वर स्वयं तपाईँको छेउमा, तपाईँको पक्षमा, तपाईँको लागि। हालेलुया, हालेलुया। अनि प्रार्थना भनेको चाहिँ प्रभु म सक्दिनँ, तपाईँ सक्नुहुन्छ, लौ न गरिदिनुहोस्। अनि उहाँले हुन्छ, ओके ठिकै छ, हामी सँगै गरौँ। प्रार्थना भनेको चाहिँ म जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ, के हो बताउनुहोस् न। अनि उहाँले बताउनुहुन्छ, यस्तो हो छोरा, यस्तो हो छोरी। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना एउटा विश्वासीको लागि यो ठुलो सौभाग्य हो, प्रिभिलेज एन्ड बिग अपर्च्युनिटी पनि, यो मौका पनि हो हाम्रो लागि। हालेलुया, आमेन। वाउ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, माथिबाटको सहायता तपाईँले पाउनुहुन्छ। यो मण्डली चलाउने माथिबाटको सहायता हामी प्राप्त गर्छौँ। तपाईँको बिजनेस बढाउने माथिबाटको सहायता, अनि माथिबाट आउने सहायता जहिले पनि असल हुन्छ, जहिले पनि राम्रो हुन्छ। प्रेरो, तपाईँको पाखुराको बलले हुँदैन है, तपाईँको योग्यताले पुग्दैन है, तपाईँलाई माथिबाटको सहायता चाहिन्छ। माथिबाटको सहायता बिना हामी कुलतलाई जित्न सक्दैनौँ, नराम्रो बानीहरूलाई जित्न सक्दैनौँ, कतिवटा समस्याहरू हामी सक्दैनौँ। तर जब माथिबाटको सहायता प्राप्त गर्छौँ नि, हामी विजेताहरूभन्दा अझ बढ्ता हुन्छौँ, हामी संसारलाई जित्नेहरू हुन्छौँ। हालेलुया। के तपाईँ विजेताहरूभन्दा अझ बढ्ता भएर जिउन चाहनुहुन्छ? संसारलाई जित्नेहरू तपाईँ हुन चाहनुहुन्छ? घोडामा आउनुहोस्, घोडामा, घोडामा आफूलाई प्रार्थनाको इन्भाइरोमेन्टमा। ओ जेसस, प्रार्थना क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण भाग हो अनि भाग हुनुपर्छ। तपाईँको जीवनको एउटा महत्त्वपूर्ण भाग प्रार्थना भइराखेको छ कि छैन? मैले निर्णय गरेको छु, बिहान 1 घन्टा प्रार्थनामा नबिताइकन घरको श्रीमतीसँग पनि नबोल्ने। हामीले आफूलाई ईश्वर भक्तिमा तालिम दिनुपर्ने हुन्छ। शारीरिक तालिम केही लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ, आत्मिक तालिम चाहिँ हर प्रकारले हर क्षेत्रमा लाभदायक हुन्छ। हालेलुया। हाम्रो लागि नमुना प्रेरित 2 अध्यायको 42 पदमा ती विश्वासीहरू, पहिलो विश्वासीहरू, हालेलुया, भक्ति साथ प्रार्थनामा लागिरहन्थे। डेली बेसिसमा, दैनिक रूपमा। आज शनिबार, आज प्रार्थना नगर्ने भन्ने होइन, आज कामको दिन, आज प्रार्थना नगर्ने भन्ने होइन। कामभन्दा अगाडि प्रार्थना, सबै कुराभन्दा अगाडि प्रार्थना, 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 प्रार्थना। हालेलुया। प्रेरित 12 अध्यायमा पत्रुसलाई झ्यालखानमा हालिएको छ। हेरोद राजाले त्यहाँनिर पत्रुसलाई मार्ने योजना बनाएर, तपाईँले त्यहाँनिर पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, मानिसहरूलाई खुसी तुल्याउनको लागि पत्रुसलाई मार्ने योजनाको साथमा झ्यालखानमा हालेको छ पत्रुसलाई। तर मण्डलीले पत्रुसको लागि भक्ति साथ प्रार्थना गरेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, मण्डलीको त्यो प्रार्थनाले अचम्म रीतिले स्वर्गदूतको सहायतामा त्यही रात पत्रुस झ्यालखानबाट निस्किएको छ। अनि पत्रुस झ्यालखानबाट निस्केपछि एउटा विश्वासीको घरमा गए। ढकढक ढकढक गरेको त भित्र त एक हुल विश्वासीहरू टिभी हेरिराखेको होइन, ए फुटबल म्याच लाइभ आएछ भनेर पलेटी मारेर लाइभ त्यो चिसो खाँदै लाइभ हेरिराखेको होइन, तिनीहरू प्रार्थना गरिरहेका थिए। हालेलुया। सायद पत्रुसले बुझे, ए यहाँ प्रार्थना भइराखेको रहेछ र पो स्वर्गदूत त्यहाँनिर सक्रिय भइराखेको रहेछ। हालेलुया, हालेलुया। आज तपाईँ र मेरो लागि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, स्वर्गदूतको सुरक्षा उपलब्ध छ, स्वर्गदूतको सेवा उपलब्ध छ। तर जब हामी अल्छी हुन्छौँ, वचन पढ्दैनौँ, वचन विश्वास गर्दैनौँ, वचनमा हामी जिउँदैनौँ, प्रार्थना गर्दैनौँ, आराधना गर्दैनौँ, स्वर्गदूतहरू पनि हाम्रो लागि हात बाँधेर मात्रै बस्ने हो। तर स्वर्गदूतहरू हाम्रो लागि सक्रिय भएर कार्य गर्न थाल्छ जब हामी प्रार्थना गर्न थाल्छौँ। आमेन।
भजनसङ्ग्रह 34:7 पदमा परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछन् भनेको छ। अनि परमप्रभुको भय मान्ने भनेको चाहिँ परमप्रभुको आराधना गर्ने। हालेलुया, हालेलुया। ओ जिजस, जब तपाईँको घरमा आराधना हुन्छ, जब तपाईँको घरमा ख्रिस्टको भजन गुन्जिन्छ, जब तपाईँको घरमा वचन घोषणा हुन्छ, जब तपाईँ आफ्नो घरमा प्रार्थना गर्न थाल्नुहुन्छ, स्वर्गदूतले, म तपाईँलाई बताउन चाहन्छु, सब किसिमको विपत्तिहरूबाट तपाईँलाई अनि तपाईँको घरलाई सुरक्षा दिन्छ। हालेलुया। कतिवटा भाइरसहरू हामी देख्दैनौँ, स्वर्गदूत पनि हामी देख्दैनौँ, तर म तपाईँलाई बताउन चाहन्छु, नदेख्ने स्वर्गदूतले नदेख्ने भाइरसहरूलाई हामीबाट हटाएर सुरक्षा प्रदान गरिराखेको हुन्छ जब हामी प्रार्थना गर्छौँ। हालेलुया, आमेन। वाह। लुका 21 अध्यायको 37 पदमा येशू दिनभरि मन्दिरमा शिक्षा दिनुहुन्थ्यो। के गर्नुहुन्थ्यो अरे? दिनभरि। अनि राति चाहिँ निस्केर जैतुन भनिने डाँडामा रात बिताउनुहुन्थ्यो। येशूले दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो र राति चाहिँ निस्केर जैतुन भनिने डाँडामा रात बिताउनुहुन्थ्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, जैतुन भनिने डाँडामा उहाँले रात चाहिँ प्रार्थनामा बिताउनुहुन्थ्यो। दिनभर उहाँ सेवकाईमा व्यस्त, राति चाहिँ उहाँ प्रार्थनामा विश्राम गर्नुहुन्थ्यो। येशूको जीवनी तपाईँले अध्ययन गर्नुभयो भने प्रार्थनाबाट सुरु भएको छ उहाँको सेवकाई, प्रार्थनासँगै निरन्तर बढेको छ अनि प्रार्थनासँगै अन्त्य भएको छ। येशूले प्रार्थनाको जीवन जिउनुभयो। He lived a life of prayer. उहाँले प्रार्थनाको जीवन जिउनुभयो। अनि यो उहाँको प्रार्थनाको जीवन जियाइ चाहिँ आज मण्डलीको लागि नमुना हो। येशूले सेवकाई सुरु गर्नुभन्दा अगाडि 40 दिन 40 रात उपवास बस्नु पर्यो, प्रभुको शक्ति पाउनलाई, प्रभुको अभिषेक पाउनलाई, आफूलाई तयारी गराउनलाई। हालेलुया, आमेन। दानियल 6 अध्यायको 10 पदमा हामी दानियलको प्रार्थनाको जीवन पाउँछौँ। तिनी हरेक दिन दिनको 3 चोटि प्रार्थना गर्थे यरूशलेमतिर फर्केर। ए जम्मा 3 चोटि? म तपाईँलाई बताउन चाहन्छु, त्यो दिनको 3 चोटि भनेको चाहिँ खास दानियलको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। त्यति बेला चाहिँ यरूशलेमको ढोका जहिले पाए तहिले खुल्थेन। जब जब यरूशलेमको ढोका खुल्थ्यो, दानियल घुँडामा प्रार्थनामा। हालेलुया, आमेन। अनि सुन्नुहोस् प्रियहरू, प्रार्थनामा सङ्घर्षरत हुनु अथवा प्रार्थना गर्नलाई एकदमै सङ्घर्षरत हुनु तपाईँ आफ्नो जीवनमा सङ्घर्षरत हुनुको प्रमुख कारण हो। जुन दिन तपाईँ प्रार्थनामा स्वतन्त्र हुनुहुन्छ नि, सङ्घर्ष नगरिकन घन्टौँ तपाईँ प्रार्थनामा समय बिताउन सक्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनको सब किसिमको सङ्घर्षहरू हटेको तपाईँले पाउनुहुन्छ। हालेलुया। परमेश्वरको आशिषमा, परमेश्वरको सहायतामा, परमेश्वरको अनुग्रहमा, सबै कुरामा तपाईँले असल कुराहरू, उहाँको कार्यलाई तपाईँले पाउनुहुन्छ। के तपाईँ जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ स्वास्थ्यको क्षेत्रमा? के तपाईँ जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ आर्थिकको क्षेत्रमा? के तपाईँ जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ मेरो जीवनमा प्रभुको योजना के होला भनेर, बोलावट के होला भनेर? म तपाईँलाई बताउन चाहन्छु, प्रार्थनामा आउनुहोस्, अनुग्रहको सिंहासन अघि आउनुहोस्, घोडामा आउनुहोस्, समय बिताउनुहोस्, उहाँलाई खोज्नुहोस्, उहाँलाई सोध्नुहोस्। तपाईँको जीवनको सङ्घर्ष सधैँ भइरहनु है, सङ्घर्षै हुँदैन भनेको होइन, तर सधैँ सङ्घर्ष भइरहनु, विजय नै नपाउनु, खै प्रभुको कामै नदेख्नु, वचनले भनेअनुसारको उन्नति प्रगति नै नदेख्नु, वर्षौँ बितिसक्यो। सायद तपाईँले प्रार्थनामा सङ्घर्ष गर्दै हुनुहुन्छ। सायद तपाईँले दिनको आधा घन्टा पनि स्वतन्त्र भएर प्रभुको उपस्थितिमा बस्न सकिराख्नु भएको छैन। सायद तपाईँले प्रभुको वचन शनिबार सेवामा मात्रै यसो सुने झैँ गर्नुहुन्छ। सायद तपाईँ वचनमा जिइराख्नु भएको छैन। प्लिज, प्रभु तपाईँको जीवनलाई उठाउन चाहनुहुन्छ। अनि सुन्नुहोस्, प्रार्थना गर्न नसक्नु, निरन्तर प्रार्थनाको जीवन जिउन नसक्नु यो एउटा शैतानको आक्रमण पनि हो अनि यो एउटा ठुलो आत्मिक समस्या पनि हो। मैले अघि नै भने, परमेश्वरबाट चलाइन, तपाईँ परमेश्वरबाट चलाइन चाहनुहुन्छ भने, परमेश्वरको इच्छा थाहा पाउन र उहाँको इच्छा पुरा गर्न तपाईँ चाहनुहुन्छ भने प्रार्थना बिना यो सम्भव छैन। बोलिदिनुहोस् त्यो कुरालाई। यदि तपाईँ आफूलाई प्रार्थनामा दिन सक्नुहुन्न भने, तपाईँ आफूलाई प्रार्थनाको त्यो बन्धनमा हाल्न सक्नुहुन्न भने, हो सुरुमा सङ्घर्ष हुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु त्यो सङ्घर्षलाई जित्नुहोस्। शरीरले प्रार्थना गर्न दिँदैन, बाधा आउँछ, मन लाग्दैन, मन लागे पनि नलागे पनि यो महत्त्वपूर्ण रहेछ, यो महत्त्वपूर्ण छ भन्ने जानेर म तपाईँलाई बताउन चाहन्छु। एउटा साधारण विश्वासीले पनि कम्तीमा दिनको 1 घन्टा, अब यो 1 घन्टा 2 घन्टा है, यो अब क्वान्टिटी भन्दा पनि क्वालिटी महत्त्वपूर्ण छ, तर यो समयले तपाईँलाई अनुशासित हुन तपाईँलाई सहायता गर्छ। आमेन है। प्रार्थनाको वेदी निर्माण गर्न तपाईँलाई सहायता गर्छ। त्यो भएको कारणले गर्दाखेरि है, तपाईँले फोनमा अलार्म लगाएर भए पनि 15 मिनटबाट सुरु गर्नुहोस्, 20 मिनटबाट सुरु गर्नुहोस्, तर सुरु चाहिँ गर्नुहोस्। मैले प्रार्थनाको बानी पार्नलाई धेरै सङ्घर्ष गरेको छु। मोबाइलमा 1 घन्टाको अलार्म लगाएर अलार्म नबजेसम्म म प्रार्थना गरिरहन्छु। प्रार्थना टुङ्ग्याउँदिनँ भनेर यता प्रार्थना गर्न थालेर 1 घन्टा भयो कि भनेर 10 चोटि नै हेरेको छु कहिलेकाहीँ, छैन त है। साँच्ची भनेको मैले 1 घन्टाको अलार्म लगाएर है अब त सिद्धिन लाग्यो होला भनेको त बल्ल 13 मिनट भएर रहेछ, साँच्ची भनेको। तर म अझै सिक्दैछु, म अझै बढ्दैछु, अनि यो यात्रामा तपाईँलाई पनि म सँगै लैजान चाहन्छु, सँगै बढाउन चाहन्छु। हालेलुया। प्रार्थना महत्त्वपूर्ण छ। छेउको साथीलाई भन्नुहोस्, प्रार्थना महत्त्वपूर्ण छ। फेरि भन्नुहोस्, प्रार्थना महत्त्वपूर्ण छ। आमेन। सामूहिक प्रार्थना पनि महत्त्वपूर्ण छ, व्यक्तिगत प्रार्थना पनि महत्त्वपूर्ण छ। सामूहिक प्रार्थनाले तपाईँको व्यक्तिगत प्रार्थनालाई प्रतिस्थापन गर्नु हुँदैन। परिवारमा दिनमा एकचोटि सँगै बसेर परिवार प्रार्थना गरेको राम्रो हो, तर त्यति मात्रै तपाईँको प्रार्थनाको जीवन छ भने त्यो राम्रो होइन। धेरैचोटि परिवारमा किन पारिवारिक प्रार्थना पनि राम्रोसँग हुँदैन भने त्यो परिवारको सदस्यहरूको व्यक्तिगत प्रार्थना राम्रो हुँदैन, अनि व्यक्तिगत प्रार्थना राम्रो हुँदैन, परिवारको प्रार्थना राम्रो हुँदैन, अनि मण्डलीको सामूहिक प्रार्थनामा पनि अनि तपाईँलाई ठुलै पहाड चढे जस्तो हुन्छ सँग प्रार्थना आउनलाई। सो सामूहिक प्रार्थना पनि महत्त्वपूर्ण छ, व्यक्तिगत प्रार्थना पनि महत्त्वपूर्ण छ। हालेलुया।